यी आवाजहरू अब नेपाली खानाको प्रचार प्रसार गर्दै संसारभर गुन्जनेछन्। यी लुकेका आवाजहरू तपाईँहरू समक्ष ल्याउने जमर्को गरेका छौँ, the voice of chefs. कुनै समयमा तीनजना साथीहरू एकदम मिलेर बसेका रहेछन्। एकजना सर्प, एकजना भ्याकुता र अर्को गङ्गटा। ती तीनजना मध्ये सर्प सधैँ नै घमण्ड गरेर बोल्ने, अरू दुईजना भन्दा मसँग त हजार बुद्धि छ भनेर ती दुई साथीहरूलाई कराउँथ्यो। भ्याकुता पनि कम थिएन, भुँडी कनाउँदै मसँग पनि 500 बुद्धि छ भनेर बुद्रुक बुद्रुक उफ्रिन्थ्यो। बिचरा गङ्गटा, उसँग केवल एक बुद्धि, ख्याप्प टोक्ने, भागी नै हाल्ने। जस्तो सुकै थिचोमिचो गरे पनि त्यो गङ्गटा सर्प र भ्याकुतासँगै हिँड्न रुचाउँथ्यो, किनभने ती दुईजना मिल्ने साथीहरू थिए। सर्प जहिले नै घमण्ड गर्ने, भ्याकुता पनि घमण्ड गर्ने, तर गङ्गटा एकदम नरम प्रवृत्तिको र मिजासिलो थियो। एउटा सूचना सार्वजनिक भयो कि एक दुई दिनमा अब ठुलो हावाहुरी आउँदैछ भनेर। गङ्गटाले दुई साथीहरूलाई सम्झाउँदै भन्यो, हेर साथी हो, ठुलो हावाहुरी आउँदैछ, अब हामी आफ्नो दुलाभित्र पसौँ, पछि हावाहुरी बन्द भएपछि बाहिर निक्लौँला अनि फेरि इन्जोय गरौँ, रमाइलो गरौँला। सर्प झनक्कै रिसायो, तँ जस्तो एक बुद्धि हो र मसँग त हजार बुद्धि छ, जस्तो सुकै हावाहुरीलाई पनि एक से एक आइडिया लगाएर म त उम्कि नै हाल्छु, तँ जस्तो एक बुद्धि होइन भनेर बेसरी करायो। भ्याकुता पनि कम थिएन, भुँडी कनाउँदै मसँग त झन् 500 बुद्धि छ, जस्तो सुकै हावाहुरीलाई पनि आँ गरेर खाएर पछाडिबाट निकालिदिन्छु, तँ जस्तो एक बुद्धि हो र। बारम्बार कोसिस गर्दा पनि त्यो गङ्गटाले दुई साथीहरूलाई सम्झाउन सकेन। अन्तत त्यो गङ्गटाले दुई शब्द बोलेर जाने निर्णय गर्छ, प्रकृतिसँग कसैको पनि केही लाग्दैन साथी हो, आफ्नो दुलाभित्र पसौँ, केही दिनको न कुरा हो, त्यसपछि आएर यो विषयमा वाद विवाद गरौँला। फेरि ती दुई चिडेका साथीहरू गङ्गटामाथि खनिन्छन्, त जस्तो एक बुद्धि जा डर छेरुवा बुद्धि नभएको हुतिहारा भनेर त्यो गङ्गटालाई घोक्रो ठ्याक लगाएर पठाइदिन्छन्। गङ्गटा चित्त दुखाएर आफ्नो दुलाभित्र पस्छ। नभन्दै दुई तिन दिनपछि भयङ्कर ठुलो हावाहुन्डरी आयो। सर्प आफ्नो बुद्धिको करामत देखाउन सुरु गर्छ र रुखमा लपेटिएर बस्छ। हावाहुरी यति ठुलो विनाशकारी थियो, भयङ्कर थियो कि रुखै उखल्दियो। सर्प जे गर्दा पनि त्यो रुखमा बटारिएर बेरिएर बस्नै सकेन। ऊ लछार पछार भयो, उसको आँखा निक्लिए, उसको पेटका आन्द्रा बाहिर निक्लिए, घाउ नै घाउ, उसका शरीरका अङ्गहरू क्रमशः टुक्रिँदै गए। अन्तत उसको सङ्घर्ष पनि समाप्त हुन्छ। भ्याकुता पनि आफ्नो 500 बुद्धिको प्रदर्शन गर्दै थियो, हावाहुरीलाई आँ गरेर निल दिएर पछाडिबाट निकाल्छु भन्दै थियो, तर उसको मुखमा ढुङ्गा, माटो, बालुवा, सिसाका कणहरू पसे, उसको आँखा फुटे, भुँडी पनि फुटेर उसको आन्द्रा भुँडी बाहिर निक्ल्यो। अन्तत उसको सङ्घर्ष पनि समाप्त भयो। एक दुई दिनपछि हावाहुरी बन्द भएपछि गङ्गटा बाहिर निक्लिन्छ साथीहरूलाई खोज्नको लागि। तर यो यस्तो भयानक दृश्य देख्छ कि ऊ मन थाम्नै सक्दैन र बेहोस हुने गरी रुन्छ। जस्तो सुकै कराउने साथी किन नहोस्, साथी मर्दा कसलाई पो त पीडा हुँदैन र। झालमा झुन्डिएर आन्द्रा भुँडी निक्लिएको, झिँगा भनिकेको सर्प र भुँडी फुटेर आँखा बाहिर निक्लेको उत्ताना परेको भ्याकुता सधैँ नै कराउँथे ती सर्प र भ्याकुता। तर त्यो दिन त्यो साथी गङ्गटाले बिर्सियो। भावी पिँढीलाई एउटा उपदेश दिने हेतुले गङ्गटाले एउटा कहावत बनाउँछ, हजार बुद्धि झुत्ताना, 500 बुद्धि उत्ताना, एक बुद्धि खुरखुर आना खुरखुर जाना। माथिको सानो कथाको सार के छ भने कहिले पनि हामी आफ्नो बुद्धिको घमण्ड गर्नु हुँदैन। प्रकृतिले र समयले कहिलेकाहीँ हामी हजार बुद्धि 500 बुद्धिलाई पनि फेल खानिदिन्छ। नमस्कार, the voice of सेफमा यहाँलाई हार्दिक स्वागत गर्दछु। विक्रम सम्वत 2009 साल पौष 24 गते पिता दलबहादुर कार्की र माता नन्दकुमारी कार्कीको कोखबाट सिन्धुलीमा एकजना बालकको जन्म हुन्छ। दुःखको कुरा, त्यो समयमा त्यो ठाउँमा जम्मा कक्षा 5 सम्म मात्रै भएको विद्यालय रहेछ। उहाँ गर्वसाथ सुनाउनुहुन्थ्यो, मैले कुखुराको प्वाखले पनि लेखेको छु, मैले सिलोटमा लेखेको छु, मैले घन्टौँ लगाएर हिँडेर गएर पनि 5 कक्षासम्म पढेको छु। 16-17 वर्षकै कलिलो उमेरमा कलकत्ता जान बाध्य हुन्छन् र कलकत्तामा पेपिङ नामक चाइनिज रेस्टुरेन्टबाट आफ्नो सफल सेफ जीवनको पनि सुरुवात गर्छन्। त्यहाँ केही समय काम गरेपछि उहाँ बेङ्गलोरमा टिबेटन धर्मगुरु दलाई लामाका बहिनीले सञ्चालन गरेको राइस बल रेस्टुरेन्टमा पनि काम गर्छन् थर्ड कमी भएर। केही समय त्यहाँ काम गरेपछि उहाँ बेङ्गलोरकै एकदम चर्चित नानकिङ नामक रेस्टुरेन्टमा काम गर्न पुग्छन्। त्यो रेस्टुरेन्टमा बम्बईका बहुत चर्चित कलाकारहरू खाना खान आउने गर्थे। त्यहाँ केही समय बिताएपछि उहाँ 5 तारे होटल ताज कोरामण्डलमा कमी फर्स्ट भएर पनि काम गर्नुहुन्छ। त्यहाँ केही समय बिताएपछि उहाँ बम्बई सेन्ट्रल होटलमा डेमी सेफ डी पार्टी भएर पनि काम गर्नुहुन्छ। उक्त होटलमा जुन समयमा उहाँ काम गर्नुहुन्थ्यो, इन्डियाकै सर्वाधिक चर्चित सेफ सञ्जीव कपुर पनि इन्डियन सेक्सनको इन्चार्ज हुनुहुन्थ्यो। त्यहाँ केही समय बिताएपछि उहाँ चपस्टिक नामक रेस्टुरेन्टमा काम थालनी गर्नुहुन्छ एक्जिक्युटिभ सेफ भएर। करिबन त्यहाँ 14 वर्ष काम गरेपछि उहाँ नेपाल फर्किनुहुन्छ। त्यहाँ सिकेको नलेजलाई नेपालमै प्रयोग गर्ने हेतुले उहाँले एउटा रेस्टुरेन्ट सञ्चालन गर्नुहुन्छ, भवानी नामक रेस्टुरेन्ट एयरपोर्ट अगाडि। उहाँको इच्छा त्यही मात्रै सीमित थिएन, उहाँले चपस्टिक नामक एउटा चाउचाउको फ्याक्ट्री पनि खोल्नुभयो। त्यहाँ लगभग एक दशक बिताएपछि उहाँ फेरि क्लब होलिडे इन मुम्बईमा जानुहुन्छ। उहाँले आफ्नो जीवनमा धेरै नै दुःख गरेको कुरा पनि उहाँलाई हेरेपछि थाहा हुन्छ हामीलाई। उहाँले अहमदाबाद र मुम्बईमा भएको फुड कम्पिटिसनमा दुई दुई पटक विजयी पनि बन्नुभएको छ। क्लब होलिडे इनमा काम गर्दाखेरि त्यहाँका साथीहरूले उहाँको केसलाई लिएर खिल्ली उडाउँथे, तपाईँको कपाल फुलिसक्यो, अब तपाईँको विदेश यात्रा कहिले पनि हुन सक्दैन, तपाईँको जिन्दगी यही क्लबमा बित्छ। उहाँले जवाब दिनुहुन्थ्यो, जिन्दगीले जे पनि देखाउन सक्छ, जे पनि हुन सक्छ। उहाँहरूले फुड कम्पिटिसनमा जितेको कुरालाई त्यहाँका पत्रिकाहरू मिड डे, इन्डियन एक्सप्रेस र टाइम्स अफ इन्डियाले दिलै खोलेर पनि लेखिदिएका थिए। त्यो आर्टिकल एकजना अरबीले पढेछन् र अरबी आएर उहाँलाई भेटेर उहाँलाई कटार लिएर गए। कटारमा उहाँले 6000 रियालसम्म खानुहुन्थ्यो र नेपालीहरूमा ठुलो हल्ला भएछ, 6000 रियाल खाने सेफ को रहेछ नेपालको भनेर उहाँलाई भेट्न आउने मान्छे पनि प्रशस्त हुनुहुन्थ्यो। त्यसपछि उहाँ फेरि नेपाल फर्किनुभयो र 2014-15मा पार्क भिलेज होटल एन्ड रिसोर्टमा कन्सल्टेन्ट सेफ भएर पनि काम गर्नुभयो। अहिले उहाँले बुढानीलकण्ठमा शिवापुरी ग्रिन भ्यू रेस्टुरेन्ट र the hotel मुन पार्टनरसिपमा सञ्चालन गरिरहनु भएको छ। उहाँले गर्वसाथ सुनाउने एउटा कुरा छ हामी जस्तो युवा सेफहरूलाई। 1990को दशकमा उहाँले चपस्टिक नामक चाउचो नुडल फ्याक्ट्री सञ्चालन गर्नुभएको थियो। उक्त नुडल फ्याक्ट्री उहाँले 5 किलो फ्रेस मैदाबाट सुरु गर्नुभएको थियो। फ्रेस नुडल बनाएर विभिन्न साइजका पोकाहरू बनाएर विभिन्न होटल रेस्टुरेन्टमा आफैले पुर्याउनुहुन्थ्यो। उहाँले अलिक दुखित हुँदै भन्नुहुन्थ्यो, मलाई त्यो समयमा ड्राइभ गर्न आउँथेन, म आफै बोकेर डेलिभरी गर्थेँ र ढाडमा झोलाले खुर्किएर ढाडको छाला गएको देखेर श्रीमती रुनुहुन्थ्यो र तेल पनि लगाइदिनुहुन्थ्यो उहाँले भन्नुहुन्छ। त्यस्तो दुःख हुँदा पनि उहाँले छोड्नु भएन र कुनै एउटा होटल रेस्टुरेन्टको मालिकले जब ड्राइभ गर्न नआउनेले के को बिजनेस गर्नुहुन्छ भनेर उहाँको खिल्ली मजाक उडाइदिनु भएछ। त्यो कुरा मनमा गढेपछि उहाँले मनमनै कसम लिनुभयो कि चपस्टिक ब्रान्डको नुडल अब नेपालभरि हुन्छ। सौभाग्यको कुरा सुन्दा गर्व लाग्छ, 5 किलोबाट सुरु गरेको त्यो नुडल फ्याक्ट्री दिनमा 500 केजी नुडलसम्म बिक्री गर्ने भएछ। आउनुहोस्, तपाईँहरूको कौतूहलतालाई म यहीँ समाप्त पार्दै सकारात्मक सोच र एक कर्मवीर नेपाली, कहिले पनि नथाक्ने र आफ्नो पाखुरीको बलबाहुमा विश्वास गर्ने लिजेन्ड सेफ कृष्ण कार्कीलाई कार्यक्रम the voice of सेफमा स्वागत गरौँ। सेफ नमस्कार, यहाँलाई कार्यक्रम the voice of सेफमा हार्दिक स्वागत गर्दछु।
नमस्कार। तपाईहरूले मलाई आज यहाँ बोलाएर एक बोल्ने मौका दिनुभएको म धेरै नै खुसी छु। यहाँहरूलाई मेरो नमस्ते, धन्यवाद।
हजुर, आर्मी पुलिस बन्ने सपना तुइयो, बिग्रियो, तपाईँलाई लिएनन्। साथीहरूले त दुब्लो पातलो छ भन्दाखेरि कस्तो नमिठो अनुभव थियो त्यो समयमा?
मेरो विचारमा मेरो बुबाले भन्नुहुन्थ्यो, त सरकारी जागिर खा, आर्मी पुलिसमा भर्ना भएदेखि राम्रो हुन्छ, पेन्सन पाक्छ। म धेरैचोटि काठमाडौँ धाएँ, म हुन सकिनँ। म दुब्लो पातलो, जतिखेर पनि आयो जा खाएर आइज, बाख्रा दुध पिराइज भनेर मलाई चाहिँ नि बाहिर निकालिदिन्थे। फेरि गाउँ जान्थेँ, अब के बाख्राको दुध खाने भैँसीको दुध खाएर आउँथेँ, फेरि पनि हुँदैन थियो। यहाँ नभइसकेपछि म फेरि कलकत्ता गएँ। गाउँका लाहुरेहरू हाम्रो आउनुहुन्थ्यो कि कलकत्ताबाट आर्मीबाट छुट्टीमा। मलाई मनै मनमा लाग्यो म नि कलकत्ता जानु पाए त म सायद आर्मीमा भर्ना हुन सक्छु कि भनेर फेरि म कलकत्ता जाने लोहा सर्कुलर रोडमा पुगेँ। उहाँ कोही हाम्रो गाउँका दाजुभाइको घरमा डेरामा बसेर उहाँ फेरि म गएँ, उहाँ पनि मलाई त्यसरी नै भगाइदियो।
हजुर।
म त हुनै सकिनँ। अब सरकारी जागिर मेरो नसिबमा रहेनछ, अब मैले कलकत्तामा के गरेर खाने त पेट त पाल्नै पर्यो भनेर एकजना नेपाली तामाङ जातिका थिए, उनले भने काम गर्छस् भाइ भनेर सोध्नुभयो, गर्छु भने।
हजुर।
लु आइज भनेर मलाई चाहिँ नि होटेलमा लिएर जानुभयो र Chinese restaurant, Peiping restaurant, Calcutta Park स्ट्रिटमा चाहिँ नि मलाई उहाँ राखिदिनु भयो।
हजुर।
हेल्परको काममा गएर म जोइन गरेँ। मैले
हजुर। त्यो रेस्टुरेन्टमा हामी कुरा गर्दाखेरि सेफ अलिक कडा हुनुहुन्थ्यो, त्यो मासु काट्ने चाइनिज चाकुवाले चाहिँ ढाडमा मर्ने गरी हिर्काउनुहुन्थ्यो, यस्तो पनि हुन्थ्यो?
पहिलाको सेफहरूले कमान्डो ट्रेनिङ दिए जस्तो उहाँहरूले दिने, उहाँले भन्ने बित्तिकै यो सामान लिएर आइज भनेपछि तुरन्त लिएर पुग्नुपर्ने, ढिलो भयो भनेमा फेरि समातेर चाहिँ नि मलाई घोप्टो पारेर चप्परको बिँडले मलाई पछाडि गर्दनमा चाहिँ हिर्काउनुहुन्थ्यो उहाँहरूले।
हजुर।
तैँले काम गरेर खान सक्दैन त ढिलो भइस् भनेर मलाई गाली गर्नुहुन्थ्यो। छिटोभन्दा छिटो काम गर्नुपर्छ भनेर त्यस्तो चाहिँ नि गाली त बर्सातै हुन्थ्यो त्यतिखेरको त्यो गाली।
हजुर।
म सोच्थेँ मनै मनमा मलाई किन यसरी यिनीहरूले गाली दिए, म त कोही दुश्मन त होइन यिनीहरूको,
हजुर।
म एउटा चाहिँ नि अनपढ मान्छे, नेपालमा 5 क्लास पढेर एउटा गरिबहरूको चाहिँ नि म एउटा यहाँ आएको, केही काम पाउँछु कि गर्न सक्छु कि भन्ने मनमा एउटा खुसी बोकेर आएको मान्छेलाई त्यस्तो हिर्काउँदा र गाली गर्दाखेरि मन दुख्थ्यो। एकछिन त अलिक पर गएर बस्थेँ, फेरि मनमा नै सोच्थेँ मैले कि यसरी पर गएर टाढा गएर बसेपछि त मलाई यिनीहरूले काम सिकाउँदैन, मैले यो काम त कहिले सिक्नै पाउँदिनँ, सधैँको फेरि त्यो हेल्पर भाँडै माझ्ने, गिलासै धुने, प्लेटै धुने।
हजुर। हजुर।
फेरि पनि हाँस्दै गएर मनमा रिस नदेखाएर बाहिर फ्रेस भएर चाहिँ नि खुसी भएर गएर काम गर्थेँ। 3 वर्ष म त्यहाँ काम गरेँ। तनखा मेरो थियो 20 रुपियाँ आइसी त्यतिखेर कलकत्तामा।
हजुर। यो हजुरले मसाल्ची काम अथवा भाँडा माझ्ने कुक हेल्पर काम गर्नुहुन्छ कलकत्तामा भनेर घर परिवारमा थाहा थियो कि थिएन?
घर परिवारमा त्यतिखेरसम्म कसैलाई थाहै थिएन, त्यतिखेर थाहा थिएन। पछि म बुबा मलाई लिन जानुभयो कलकत्ता, अब तेरो बिहे गर्नुपर्छ बाबु हिँड भनेर भन्नुभयो। म अहिले जान सक्दिनँ बुबा भने, बुबालाई फर्काइदिएँ। फेरि अर्को वर्ष पुग्नुभयो, अब तेरो बिहे गर्नुपर्छ, त टुरो छोरो होस्। फेरि मलाई गाउँलेले भन्छन् यो टुरो छोरोको वास्तै गरेन बाउले, यो उतै विदेशिएर उतै बस्यो भन्छन्। बुबाले त फेरि नराम्रो मनमा गिल्टी फिल हुन्छ भनेर म आएँ। घर आएर बिहे गर्नु पऱ्यो भन्ने कुरा चलो, केटी माग्न भनेर गएको त अनि मलाई केटीको दाईहरू बुबाहरूले भन्नुभयो कि बाबु तिमीले के काम गर्छौ भनेर सोध्नुभयो।
हजुर।
अब मलाई झुट बोल्न नआउने, सत्य कुरा बोल्ने मान्छे म।
हजुर।
म होटेलमा भाँडा माझ्छु भनेर भनेँ मैले।
हजुर।
उनीहरूले हेरिबसे, भाँडा माझ्ने मान्छेको यो हात खुट्टा हेर्नु पऱ्यो भनी विचार गरेर मलाई तपाईँको हात हत्केला देखाउँछु भने मैले हात हत्केला देखाएँ, सबै राम्रो छ।
हजुर।
खुट्टा तपाईँ जुत्ता खोलेर देखाउन सक्नुहुन्छ भने जुत्ता पनि खोलेर देखाएँ नि, त्यो पनि राम्रै छ।
हजुर।
यो केटाले ढाँटो कोही अफिसमा काम गर्छ होला, होटेलमा भाँडा माझ्नेको त हात खुट्टा कोही हो देखाएको थिएँ हामीले त नेपालमा भनेर भन्नुभयो।
हजुर। हजुर।
मैले ढाँटिनँ, कुरो भयो, मन पराए, बिहे भयो मेरो।
हजुर। टिबेटियन धर्मगुरु दलाई लामाको बहिनीले सञ्चालन गरेको राइस बल रेस्टुरेन्ट पनि काम गर्नुभयो। त्यहाँ कस्तो माहौल थियो, वातावरण थियो? हजुरलाई काम सिकेको काम प्रदर्शन गर्न कति सजिलो भयो?
मलाई त्यहाँ गइसकेपछि काम गर्नु त मलाई एउटा साथी मेरो निमा लामा, दार्जिलिङको मेरो बचपनदेखिका साथी कलकत्तामा भेट भएको, ऊ गएको हुनाले उसले मलाई त्यहाँ बोलाए। म गएँ, ऊ गइसकेपछि मलाई त्यति गाह्रो चाहिँ त्यहाँ भएन।
हजुर।
तर नुडल बनाउनु पर्ने हातैले, मेसिन थिएन त्यतिखेर।
हजुर।
10 किलो नुडल बनाउनु पर्थ्यो, 3 घन्टा लाग्थ्यो। हातले बनाउँदाखेरि 3-4 घन्टा समय लाग्ने। त्यो समय लाग्दाखेरि अब दलाई लामाको जुवाइँ साह्रै राम्रो हुनुहुन्थ्यो, ओनर असाध्यै मन पराउनुहुन्थ्यो।
हजुर। हजुर।
75 रुपियाँ तनखामा म त्यहाँ पुगेको थिएँ। महिनै पछि मेरो 25-25 रुपियाँ तनखा बढाइदिनुहुन्थ्यो।
हजुर।
साह्रै राम्रो नुडल बनाउनु भयो तपाईँले सेफ कृष्णजी भन्नुहुन्थ्यो। हर महिना 25 रुपियाँ तनखा मेरो बढाइदिनुहुन्थ्यो।
हजुर।
एक दिन त मेरो म एक्लै थियो, अब होटेलबाट नुडल बनाउने घर चाहिँ रुम अलगै थियो, अलिक टाढै थियो। त्यो नुडल त्यो मिसिनमा त्यहाँ हाल्दा हाल्दै एकचोटि पछि चाहिँ मिसिन ल्याएर मिसिन दिइसकेपछि त्यो मिसिनको मैले चाहिँ नि ब्यालेन्स मिलाउन नजानेर मेरो यो औँला नै मिसिनभित्र पसेको छ।
हजुर।
यो औँला र यो औँलामा फरक छ, चेप्टो भएर नि यो मैले जबरजस्ती मजबुरीले चाहिँ त्यो फेरि मिसिन बन्द गर्नु पुगेर यो औँला निकालेँ मैले।
फरक छ। हजुर।
प्लास्टिकले लपेटेर 10 किलो नुडल मैले त फेरि मैले पुर्याउनु पऱ्यो होटेलमा।
हजुर।
प्लास्टिकले बाँधेर कपडाले बाँधेर रगत आइरहेछ त्यति नै बाँधेर त्यसलाई मैले फेरि त्यो नुडल बनाएर मैले रेस्टुरेन्टमा पुर्याएको छु मैले।
हजुर।
त्यसपछि म फेरि डक्टर गएँ, मलाई लिएर गएँ हस्पिटलमा।
हजुर।
बोरिङ हस्पिटल बनेको थियो एउटा बेङ्गलोरमा।
हजुर। हजुर। केही समय त्यहाँ राइस बाउलमा बिताएपछि बेङ्गलोरकै सर्वाधिक चर्चित नानकिङ रेस्टुरेन्टमा पुग्नुभयो। त्यहाँ कस्ता कस्ता सेलिब्रेटीहरू खाना खान आउँथे?
त्यहाँ सर्वप्रथम सेलिब्रिटी मैले देखेको राज कपुर।
हजुर।
होटल अशोका एयरपोर्टमा बस्ने, खाना खान त्यहाँ आउनुहुन्थ्यो।
हजुर।
मालिक आफै चाइनिज मालिक, ऊ आफै पहिलाको सेफ चाइनादेखि नै।
हजुर।
अनि उहाँलाई एउटा मनपर्ने सुप के रहेछ भन्नुहुन्छ भने त्यो पम्किन सुप।
हजुर।
त्यो कुपिन्नो लिएर आएर त्यसलाई या त खरबुजा ठुलो लिएर आएर त्यो भित्रको सबै काटेर त्यसलाई डिजाइन मिलाएर काटेर त्यसलाई फेरि अब मसरुमहरू, यो अब च्याउहरू भयो, अब फ्राउन्स भयो, चिकनहरू भयो, त्यो सबै त्यसलाई चाहिँ मेरिनेसन गरेर त्यसलाई स्टिम गरेर त्यसमा पकाएर फेरि उहाँले चाहिँ नि लगेर राज कपुरजीलाई चाहिँ नि खाना खुवाइन्थ्यो।
हजुर।
खुसी भएर सुपको किम्मत त्यतिखेर 100 रुपियाँ थियो, 125 रुपियाँ टिप्स दिएर जानुहुन्थ्यो राज कपुरजीले।
हजुर।
मैले सबभन्दा पहिला सेलिब्रेटी चाहिँ नि हाम्रो अब स्टारमा चाहिँ नि देखेको उहाँलाई, सपना अजमीलाई, उहाँहरूलाई मैले भेटाएको थिएँ बेङ्गलोर नानकिङ रेस्टुरेन्टमा।
हजुर। हजुर। भारतकै सर्वाधिक चर्चित पद्मभूषणबाट विभूषित सेफ सञ्जीव कपुरसँग पनि काम गर्नुभयो।
मैले
कस्तो कस्तो थियो सम्बन्ध हजुरको?
सबभन्दा हामीहरूको एकदम राम्रो थियो, हँसाइलो मान्छे, राम्रो तरिकाले सबलाई सम्झाउने बुझाउने, माया गर्ने सबैलाई उहाँले।
हजुर। हजुर। हजुर।
उहाँ चाहिँ इन्डियन सेक्सनपट्टि, म चाहिँ चाइनिजपट्टि, त्यसरी हामीहरू मिलेर काम गऱ्यौँ।
हजुर। हजुर। तपाईँको कपाल सेतै फुलेको देखेर कतिले त खिल्ली पनि उडाउँथ्यो, तर सुन्दा थाहा भयो कि 14 वर्षको उमेरदेखि नै सेतो रहेछ। ती साथीहरूले, क्लब होलिडे इनमा काम गरेका साथीहरूले त्यो द क्लबमा मजाक उडाउँदा कस्तो पर्सनल व्यक्तिगत अनुभव हुन्थ्यो, कतिको रिस उठ्थ्यो?
द क्लबमा। मलाई रिस चाहिँ यस्तो उठ्थ्यो कि यसले मलाई अलि हेपेरै भने जस्तो लाग्थ्यो मनमा। यिनले चाहिँ नि मलाई सबैले हेपे, यो कहीँ जान सक्दैन, अब यो रिटायर पनि यही द क्लबबाटै हुने हो।
हजुर। हजुर।
अब त्यतिखेर आफू 5 क्लास पढेर गएको मान्छे, कम्प्युटरको नलेज थिएन, सब हातैले लेखेर गर्नुपर्ने हुन्थ्यो।
हजुर। हजुर।
मेनु पनि जति बनाए पनि हातैले लेख्नुपर्ने।
हजुर।
र उहाँहरूले मलाई भन्नुहुन्थ्यो कि अब त यही इन्डियामा बस्छ, यो इन्डियादेखि बाहिर तैँले कहीँ जानै पाउँदैनस् भनेर मलाई भन्नुहुन्थ्यो।
हजुर।
त्यही द क्लबमा जे मनिन्द्र सेफ ओबराई, हिल्टन ओबराई होटेलबाट चाहिँ नि त्यहाँ एकजुट सेफमा आउनुभएको थियो।
हजुर।
पहिला हुनुहुन्थ्यो ताज कोरोमण्डलमा सँगै हामीभन्दा जुनियर लेभलमा ट्रेनिङमा काम गरेका कृष्ण कुमार मूर्ति, उहाँ एकजुट सेफ बनेर त्यो क्लबमा आउनुभएको रहेछ।
हजुर।
म पछि फेरि शशि मिश्राजी एचआर म्यानेजरले मलाई बम्बईदेखि फोन गरेर यहाँ बोलाउन, म त यहाँ आफ्नै रेस्टुरेन्ट र चाहिँ यो चाउचाउ कारखानामा थिएँ।
हजुर।
बोलाएपछि म उहाँ गएँ। उहाँ गइसकेपछि मेरो इन्टरभ्यू लिनुभयो, कहाँ कहाँ काम गऱ्यौ, के के गऱ्यौ भनेर सोद्धाखेरि मैले सबै काम मैले बताइदिएँ उहाँहरूलाई।
हजुर।
बताइसकेपछि अनि त्यो के के सेफ भन्नुहुन्छ, उहाँको नाम कृष्ण कुमार, उहाँ चाहिँ अलि अब साउथ इन्डियन केरलाका हुनुहुन्थ्यो।
हजुर।
उहाँले त्यति बराबर पर्फेक्ट हिन्दी बोल्न नआउने।
हजुर।
अनि उहाँ चाहिँ सुनिरहनु भएको थियो। अनि कुन सालमा त्यहाँ काम गर्यौ भनेर मलाई बताए।
हजुर।
मैले भने 78मा म त्यहाँ काम गरेको जोइन गरेको थिएँ भने। अनि त्यहाँ 78मा काम गर्दाखेरि त्यहाँ स्टिभेन चेनले के भने थाहा छ चिन्दछ भने, स्टिभेन चेन र म पहिला हामीहरू बेङ्गलोरमा सँगै काम गरेका थियौँ राइस बोलमै।
हजुर।
अनि ऊ के भनेर गयो त अन्त भन्दाखेरि छोला होटेलमा ऊ गयो, छोलाले उसलाई धेरै अफर गरेर बोलायो।
हजुर।
ताज कोरामण्डलले उनलाई चाहिँ नि त यहीँ बस नजा भने त्यहाँको चाहिँ अब सिनियरहरूले जिएमले या एक्जिक्युटिभ सेफहरूले भन्दाखेरि म एउटा बजारको कलिफ्लावर हुँ, एउटा या भेजिटेबल हुँ, जसले ज्यादा पैसा दिन्छ उसैले लिएर जान्छ भनेर उहाँ चाहिँ नि फेरि छोला होटेलमा जोइन गर्नुभएको थियो।
हजुर। हजुर। हजुर।
त्यो प्रश्न चाहिँ मलाई सोध्नुभयो, चिन्या छ कि छैन, हो कि होइन, झुट कुरा हो कि सही कुरा भनेर कृष्णमूर्ति सेफले चाहिँ मलाई सोध्नु भएको थियो।
हजुर। हजुर।
मैले बताइदिएपछि अनि छक्क पर्नुभयो। अनि मलाई चिन्यौ भनेर सोध्नुभयो, मैले त चिन्न सकिनँ भने। उहाँ त त्यतिखेर पहिला ट्रेनिङमा आउनुभएको थियो, हामीले त्यो कुरा त बिर्सिसकेका थियौँ। 20 वर्षपछि गएर ऊ एक्जिक्युटिभ सेफ, म चाहिँ फेरि सु सेफमा म त्यहाँ पुगेँ द क्लबमा।
हजुर। हजुर। हजुर।
अनि मलाई भन्नुभयो तिमीलाई के बनाउन आउँछ भन्दा सर मलाई त केही पनि आउँदैन भन्ने मैले।
हजुर।
अनि किन भने हर साल मेनु चेन्ज भइरहन्छ, नयाँ नयाँ खाना मार्केटमा आइरहन्छ बुकमा, अनि के आउँछ भने यसको त कोही लिमिटै छैन, सीमितै छैन
हजुर। हजुर।
भनेर मैले भने। राइट भनेर भन्नुभयो।
हजुर।
अनिखेरि त्यतिखेर म तिमीहरूसँग काम सिक्थेँ, म जुन ट्रेनिङमा थिएँ, मलाई तिमीहरूले कति त्यतिखेर गाली गर्थ्यौ, मलाई लखेट्थ्यौ भनेर उहाँ सेफले भन्नुहुन्थ्यो।
हजुर। हजुर।
म सुनिबसेँ, म छक्क परेँ।
हजुर।
उहाँ पढेको विद्यार्थी अगाडि पुग्नुभयो, म नपढेको हुनाले म पछि भएँ।
हजुर।
जहाँ म नोकरी माग्न गएँ त्यहाँ चाहिँ नि अब म सुसेफमा गएँ, उहाँ चाहिँ एक्जिक्युटिभ सेफ बनिसक्नु भएको रहेछ।
हजुर। तर तपाईँ गर्व मान्नुपर्छ यो कुरामा, आफूले सिकाएको चेला आफूभन्दा अगाडि जानु भनेको त खुसी हुनुपर्छ तपाईँ।
खुसीको कुरा त्यो लाग्यो। यति कुरा मलाई के लाग्यो भने मैले पढाए भए त एक्जिक्युटिभ सेफ बन्थेँ कि भन्ने मलाई लाग्यो।
हजुर।
यो चाहिँ मलाई अलिकति गिल्टी फिल चाहिँ भयो मलाई।
हजुर, भनेपछि पढाइ पनि इम्पोर्टेन्ट छ, यो स्किल प्लस एजुकेसन पनि बराबर इम्पोर्टेन्ट छ।
पढाइ पनि इम्पोर्टेन्ट छ, बराबरी चाहिन्छ।
तपाईँलाई मैले अस्ति तपाईँकै रिसोर्टमा गएर भेट्दाखेरि म गोविन्द सेफसँग थिएँ। गोविन्द सेफले बाटोमा फर्किँदाखेरि के भन्नुभएको थियो भने कृष्ण दाई धेरै सिनियर मान्छे हुन्, तर उहाँले बनाउने उहाँको जस्तो आइडिया छ त्यो चाइनिज खानामा नेपालमा मान्छेले बुझ्दै बुझ्दैनन् भन्नुभयो।
जी सर।
यो चाइनिज खाना चाहिँ के रहेछ सर?
चाइनिज खाना कस्तो छ भन्नुहुन्छ नि, म त धेरै पुरानो, अब कलकत्तामा चाइनिज खाना सुरु भएको चाहिँ कलकत्ताबाट हो, होल इन्डियामा चाहिँ नि।
हजुर। हजुर।
अब पहिलेका चाइनिज सेफहरूसँग काम गर्दाखेरि धेरै गाह्रो, बुझ्नु नसकिने भाषा पनि, र त्यो खाना अहिले चाइनिजको जस्तो प्रान्त रहेछ धेरै नै, हर एक प्रान्तको अलग अलग खाना,
हजुर। हजुर।
जस्तो अब म्यान्ड्रिन, साङतुङ, क्यान्टोनिन्स, हाक्का, सिजुवान, हुनान, यी सबै अलग अलग जातिको अलग अलग प्रान्तको एउटा स्टेटको अलग अलगै खाना हुँदो रहेछ।
हजुर। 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 हजुर।
यो सिजुवान प्रान्त चाहिँ कस्तो रहेछ भने यो चाहिँ अलिक पछि आएको, पहिला चाहिँ एकदम ब्लेन्ड फुड थियो,
हजुर। हजुर। हजुर।
बिमारीले नि खाना हुने, बुढाले नि खाना हुने, बच्चाले नि खाना हुने थियो, त्यति स्पाइसी पिरो थिएन।
हजुर।
जब म कलकत्ताबाट बेङ्गलोर हुँदै फेरि म मद्रास पुगेर चाहिँ नि बम्बई जाँदा त सिचुवान फुडको त्यहाँ फेरि एउटा चाहिँ लहर आयो, पिरो न पिरो खोर्सानी, खोर्सानीबाटै सायद बन्ने रहेछ ज्यादा।
हजुर। हजुर।
त्यो सिचुवान प्रान्तमा कस्तो छ अरे भन्नुहुन्छ भनेदेखि म त गएको होइन, मैले पेपरमा पनि पढेको थिएँ र मलाई हाम्रो सेफहरूले पनि भन्नुभएको थियो कि सिचुवान प्रान्तमा पिरो खाने मानिसहरू त्यो 2 फुटदेखि 3 फुटभन्दा अग्लो मान्छे त्यहाँ छैनन् भनेर भन्थ्यो।
भनेपछि पिरो खायो भने हाइट नबढ्ने रहेछ।
त्यही छ जस्तो लाग्यो मलाई।
हजुर।
पिरोले चाहिँ अब साइनस कन्ट्रोल गर्ने अनि स्किनलाई स्मुथ पार्ने, चिल्लो पार्ने, आखिर पिरोले त नोक्सानै गर्ने हो, सबैले पचाउन सक्दैन।
हजुर। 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 सक्दैन। अहमदाबाद र मुम्बईमा भएको फुड कम्पिटिसनमा दुई दुई पटक विजयी हुनुभयो। त्यहाँका पत्रिकाहरू Times of India, mid day भन्ने पत्रिकाहरूले, इन्डियन एक्सप्रेसले दिलै खुलाएर लेखे। त्यस्तो पत्रिकामा आफ्नो फोटो, आफ्नो अन्तर्वार्ता आउँदाखेरि कस्तो अनुभव लिनुभएको थियो त्यो समयमा?
त्यतिखेर म धेरै खुसी भएँ। सबैले मलाई ओहो सेफको त यस्तो यस्तो Times of India, India Express, mid डेमा, नभर टाइममा तिम्रो त नाम छापिएको छ, फोटो छापिएर आएको छ भनेर भने। मलाई त त्यो अब छापेको चाहिँ थाहा भएन। सपना आजमी क्याफे पार्क जू स्किममा चाहिँ नि फुड फेस्टिभल लागेको थियो त्यतिखेर।
हजुर।
त्यहाँ अब द क्लबको खाना चाहिँ नि अब मेन सेफ मै त्यहीँ थिएँ। त्यो खाना त्यहाँ बनाएर त्यहाँ दिँदाखेरि चाहिँ नि सबभन्दा अव्वल नम्बर बम्बईमा ओबराई, ताज, अरू पनि चाइनिज होटेल, अब 5 star, 7 star, fine dine restaurant, first grade सबैलाई मैले त्यहाँ टपेको।
हजुर। हजुर।
त्यहाँको चाहिँ नि चाइनिज खानाको स्कोर हाई भनेर चाहिँ नि पेपरमा आयो।
हजुर।
अनि मलाई पेपर ल्याएर देखाएपछि म त आफै अचम्म परेँ कि मैले बनाएको खाना यस्तो चाहिँ नि प्रख्यात एकदमै नाम भएछ, यहाँको खाना धेरै राम्रो।
हजुर। हजुर।
मलाई के के सेफ, उहाँको नाम कृष्ण कुमार, मेरो नाम कृष्ण कार्की, सिनियर जुनियर सेफ के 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 भएपछि केही न केही यहाँ गर्नुपर्छ भनेर चाहिँ नि हामीलाई जिएमहरूले भन्नुहुन्थ्यो।
हजुर। हजुर।
जिएम हुनुहुन्थ्यो राकेश गुरुङ, अझै पनि उहाँ हुनुहुन्छ, त्यही क्लबमा हुनुहुन्छ, द क्लबमा।
हजुर।
साह्रै राम्रो म्यानेजर हाम्रो जिएम हुनुहुन्छ गुरुङ सर।
हजुर।
र पत्र पत्रिकामा आएपछि मलाई साह्रै खुसी लाग्यो। म नपढ्दा पनि एउटा अनपढ भएर पनि नेपालदेखि यहाँ आएर यो एउटा पत्र पत्रिका मेरो टिभीमासम्म मेरो आउँदाखेरि मलाई साह्रै खुसी लाग्यो।
हजुर। कतारमा 6000 रियल हजुरले खानुहुन्थ्यो, यो सुनेर कति नेपालीहरू छक्क पर्दै हजुरलाई भेट्न पनि आउँदो रहेछन् नि।
मलाई त्यो अरबीले हिल्टन ओबरायमा बसेर चाहिँ मलाई बोलाए, कन्ट्याक्ट भयो त्यही नै। उनलाई पनि अब हिन्दी नआउने, मलाई इङ्ग्लिस नआउने।
हजुर।
अब ऊ आफ्नै अरबीमा बस्ने, एउटा दुईवटा टुटाफुटा इङ्ग्लिस बोल्ने, म पनि त्यो एउटा दुईवटा टुटाफुटा इङ्ग्लिस बोल्ने।
हजुर।
त्यसैमा इन्टरभ्यू भयो, खानाको ट्रायल के भएको होइन।
हजुर।
त्यो पत्रिका देखेर उनलाई चाहिँ नि म प्रति धेरै आकर्षित हुनुपर्छ र मलाई बोलाउनु भएको छ, म गएँ त्यहाँबाट। त्यसपछि yes yes okay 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 भन्नुभयो उहाँले नि, मैले नि यस यस सर भनेँ। पेपर सेपर सबै मेरो लिएर जानुभयो, पासपोर्ट फोटोकपीहरू सबै लिएर गएको थिएँ। त्यसपछि 10 दिनमा मलाई भिजा पठाइदिनु भएको छ।
हजुर।
म त आफै छक्क परेँ, कतार पुग्ने भएँ।
हजुर।
अनि यहाँ मलाई चाहिँ जे मनिन्दर सेफले भन्नुहुन्थ्यो, त नेपाल के अरे नेपाली हो, तेरो कपाल फुलिसक्यो, बुढो भइस्, त बाहिर जान सक्दैन, सब तेरो चान्स छैन भनेर भन्नुभएको थियो। अनि मैले सोचेँ एक न एक दिन टाइम जरुर आउँछ मेरो, म बाहिर गएर देखाउँछु भन्ने मनमा थियो।
हजुर।
समय र भाग्यले मानिसलाई कहाँबाट कहाँ पुर्याइदिन्छ।
हजुर।
2 महिनाको छुट्टी लिएर म सिधा कतार पुगेँ।
हजुर।
उहाँ पुगेर अनि मैले रिजेक्सन लेटर मैले फेरि पठाइदिएँ।
हजुर।
अनि उहाँ छक्क पर्नुभयो, छुट्टी के अब यहाँबाट चाहिँ नि मलाई राम्रोसँग भनेर गए पनि हुन्थ्यो, तर यसरी जाँदा मलाई अलिकति अप्ठ्यारो पऱ्यो डिपार्टमा भनेर भन्नुभयो।
हजुर।
फोनमा पछि कुरा भयो। तपाईँले मलाई चाहिँ नि एकदमै उक्साउनु पनि भयो एक किसिम मलाई, अब त केही गर्न सक्दैन, तेरो लाइफै इन्डियामा बित्छ भन्नुभयो।
हजुर।
म उहाँ पुगिसकेपछि अब पाकिस्तानी, बङ्गलादेशी, मिस्त्रीहरू पनि उहाँ अरू अरू सेफ पनि हुनुहुँदो रहेछ धेरै नै, ठुलो किचन।
हजुर।
अनि कतिमा आइस भन्ने, कोही कतिमा आइस भन्ने, कोही केरलाबाट चाहिँ नि खाइबर रेस्टुरेन्टबाट पनि अब सेफहरू जानुभएको रहेछ।
हजुर।
खै मैले त यति उति कुरा गरिनँ, खालि यस यस नर्मल कुरा भयो, आफू पनि बुझेन, उसले पनि बुझेनन्, म त त्यसै आएँ भनेर पनि, ए अब ठगिस् त भनेर भने मलाई सबै।
हजुर। हजुर।
हामी त 3500मा आएको भन्छन्, कोही 2000मा आएको भन्छन्, कोही 2500 भन्छन्, कोही 3000 भन्छन्। मैले त यो हजार सजार त मलाई थाहा छैन भाइ, जति दिन्छ भाग्यले त्यति नै पाउँछु भनिदिएँ।
हजुर।
काम गरेको महिना दिनपछि एकजना इरानी म्यानेजर हुनुहुन्थ्यो मोहम्मद सर, उहाँले चाहिँ बोलाउनु भयो र सबैलाई लाइनमा राखेर अनि बोलाउँदै जाँदाखेरि लिफाफामा तनखा दिनुभयो मलाई 6000 रियाल।
हजुर। हजुर।
उनीहरू 3000 3500 होला। पछि त उनीहरू मलाई त्यहाँ त बुद्धि नभएको भन्थे, उनीहरू आफै सबै छक परे, धेरै तनखा पाइस् भनेर।
त्यति अचम्मकै कुरो थियो, एउटा तपाईँको जीवनमा एउटा महत्त्वपूर्ण स्थान पनि थियो त्यो 6000 रियाल। झट्ट दिमागमा आइहाल्ने सबैभन्दा मिठो खाना नेपाली खाना कुन होला तपाईँको?
मलाई सबभन्दा मिठो खाना मनपर्ने मलाई हाम्रो अब गाउँमा खाँदाखेरि हामीले पहिला आमाले बनाएको गुन्द्रुक मलाई असाध्यै मन पर्थ्यो।
हजुर।
र अनि सागहरू आमाले बनाउनुहुन्थ्यो, दाल बनाउनुहुन्थ्यो, त्यो खाना मलाई अति नै मनपर्ने।
हजुर।
अनि अरू मिठाईमा चाहिँ मलाई सेलरोटी असाध्यै मनपर्छ नेपाली खानामा,
हजुर। स्वाभाविकै हो, सेलरोटी कसलाई मन नपर्ला र, मेरो पनि फेभरेटमै पर्छ सेलरोटी।
गुलियो मिठो,
मिठो, जहाँ पनि गुलियो मिठो।
गुलियो मिठो।
एउटा सफल सेफ बन्नको लागि लिजेन्ड सेफ कृष्ण कार्कीले यो 50 वर्षमा के के गर्नुभयो?
मैले यो उम्रसम्म आउँदाखेरि मैले अहिलेसम्म घडी बाँधेको छुइनँ,
हजुर।
मैले समय हेरिनँ।
हजुर।
म जतिखेर पनि ड्युटीमा कसरी छिटो पुगौँ र कसरी म त्यहाँ गएर राम्रोसँगले काम गरौँ।
हजुर। हजुर।
सुरुको दिनमा पेपिङमा सबैजना 9 बजे 10 बजे आउनुहुन्थ्यो, काम सिक्ने म 6 बजे नै बिहान म भित्र छिरिसक्थेँ।
हजुर।
हेर्नुहोस्, भन्नुपर्दाखेरि 20 रुपियाँ तनखा थियो आइसी, 8 रुपियाँ रुमको भाडा थियो, बच्यो कति रुपियाँ?
12 रुपियाँ।
12 रुपियाँमा आफ्नो साबुन तेल,
हजुर।
त्यो पनि पैसा बचाउन मैले फुटपाथमा बिल्डिङको छतमुनि पनि म चाहिँ बरन्डामा सुतेर नै मैले दिन निकालेको छु।
हजुर।
बर्सातको सिजनमा, गर्मीको सिजनमा त त्यो केही पनि चाहिएन, चोकमा गयो सुत्यो, बिहान उठ्यो, धुलो टकटक्यायो, ड्युटीतिर कुदिहाल्यो।
हजुर। हजुर।
त्यस्तो पनि मैले जिन्दगी बिताएको छु।
हजुर।
त्यो मेरो मेहनत र परिश्रमले मलाई आज यहाँसम्म पुर्यायो। तपाईँहरू सामु म आज यहाँ केही भन्न मौका दिनु पाएछ, म धेरै खुसी छु।
हजुर।
म
हजुर। यो पेसाले कृष्ण कार्कीलाई के दियो, सेफ पेसाले?
सेफ पेसाले यही दियो कि मानिसले मेहनत गर्यो भने के सफल हुँदैन,
हजुर।
जरुर त्यो एक दिन त आफ्नो गन्तव्यमा मान्छे आफ्नो मन्जिलमा पुग्न सक्छ।
सक्छ।
समय हेरेर म यति घन्टा मेरो ड्युटी भयो, यति घन्टा काम गरी म अरू गर्दिनँ भनेर भन्यो भने त्यो मान्छेले समयले पर्खिँदैन, उसले पर्खेको हुन्छ, त्यो मान्छे कामयाब हुन सक्दैन भन्ने मलाई चाहिँ लाग्छ।
हजुर। यो पेसाले यो कुरा चाहिँ मेरो लियो भन्यो, तपाईँले के चाहिँ गुमाउनु भयो अथवा तपाईँबाट यो पेसाले चाहिँ के खोसेर लग्यो जस्तो लाग्छ?
मेरो यो पेसाले मेरो सारा उमेर, मेरो जिन्दगी नै अब भनौँ न मैले इन्डियामा बिताएँ।
हजुर।
अब यो लाइनमा हामी लाग्दाखेरि एउटा स्लो पोइजन जस्तो लाग्यो मलाई।
हजुर।
न दसैँ, न तिहार, न भाइ बहिनीको विवाह, न भाइ भतिजाका विवाहमा कसैको मृत्यु भयो भन्दा पनि घरमा आउन नपाइने, भनेको बेलामा छुट्टी नपाइने, त्यति चाहिँ मलाई अति नै दुःख लाग्छ यो होटेल लाइनको हुनाले।
हजुर। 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 तपाईँको यो कुरा अनौठो लागेको थियो बिहान पनि अहिले पनि, स्लो पोइजन, होटेलको जब भनेको स्लो पोइजन। तपाईँले मजाक मजाकमै सेयर गरिहाल्नुभयो, कसैलाई सजाय लिनु छ बदला लिनु छ भने होटेलमा जाएर लगाइदिए
स्लो पोइजन लगाइदियो भने ऊ जिन्दगीभर त्यही लाइनमा घुमिबसेको हुन्छ, त्यही रुममा लिएर बस्छ, सक्दैन, समय मिल्दैन।
हुन्छ भने चाहिँ अरूमा सोच्न सक्दैन। हजुर।
बिहान उठो कुद्नु परिहाल्छ, राति ढिलोसम्म ड्युटी गर्नुपर्छ, घर आउँदा रात परिसकेको हुन्छ।
हजुर। हजुर।
अनि उसले अरू बाहिर त के देख्ने त, अब चान्सै छैन।
चान्सै भएन।
रिस्ते नाता भाइ बिरादरी भेटघाट हुने मौका कम।
हजुर। त्यो नुडल चपस्टिक फ्याक्ट्री सञ्चालन गर्दाखेरि झोलामा आधा किलो 1 किलोका नुडल विभिन्न रेस्टुरेन्ट होटेलमा डुलाउँदाखेरि द्वारिकालाई पनि दिनुहुँदो रहेछ त्यो समयमा तपाईँले।
मैले द्वारिका होटल नै पुर्याएँ स्याम्पल।
हजुर। ढाड छाला खुइलिँदाखेरि
यो काँधका छालाहरू मेरा गएका थिए त्यतिखेर।
हजुर श्रीमतीले त नगर्नु पनि भन्नुभएको थियो होला।
मलाई उसले भनिन्, तपाईँ बम्बईमा बसेर सेफ बनेर बस्नुभयो मान्छे यस्तो यसो आराममा, यहाँ आएर तपाईँ आफै 4 बजी राति उठेर यो नुडल बनाउनुहुन्छ, झोलामा हालेर लिएर हिँड्नुहुन्छ, दिनभरि घाममा बाटोमा साइकल चलाउन आउँदैन, आफ्नो साधन केही छैन। म त्यतिखेर रातो पुलमा म बस्थेँ डाक्टर रेग्मीको घरमा।
हजुर। हजुर।
त्यहाँ बिहानै एउटा टेबलमा बनाएर हातैले काटेर स्टिम गरेर म सबै ठाउँमा स्याम्पल पुर्याउँथेँ।
हजुर।
त्यसपछि मैले राम्रो रिस्पोन्स पाएँ, सबैले मन पराए।
हजुर। हजुर।
अनि द्वारिका होटेलमा लगेर दिँदा पनि उहाँहरूले नि मलाई असाध्यै नै राम्रो नुडल रहेछ भनेर भन्नुभयो। एकदम मसिनो नुडल, राम्रो धागो जस्तो नुडल काटेर म पुर्याउँथेँ।
हजुर।
त्यसपछि अनि यसमा अब केही न केही जरुर छ, म यसमा कामयाबी हुन सक्छु भन्ने मलाई लाग्यो। कतिले त मलाई भन्नुभयो, तिमीसँग एउटा साइकल छैन, साधन छैन, झोला बोकेर हिँड्छौ, के व्यापार बिजनेस गर्छौ, के कारखाना खोलेर फ्याक्ट्री चलाउँछौ, सक्दैनौ यसरी, साइकल त कमसेकम हुनु पऱ्यो नि भन्थे। मलाई त साइकल चलाउन नआउने,
हजुर।
मलाई यो फलाम फाप्दैन भनेर मेरो यो ज्योतिषीजीले चाहिँ लेखेको चिनामै लेखेको थियो।
हजुर।
र मलाई साइकल चलाउँदा पनि म धेरैचोटि लडेँ, अरूको मोटरसाइकल हिँड्दा पनि म धेरै लडेर कुटकुचाएर मेरो सबै गएको छ, 24-24 टाँका पनि लागेको छ यहाँ।
हजुर। हजुर।
मोटरसाइकल अहिले पनि चढ्नु मलाई डर लाग्छ, जति सक्दो बरु बसमै जानु राम्रो लाग्छ मलाई।
हजुर। हजुर। यदि दृढ सङ्कल्प भएर अठोट लिएर गऱ्यो भने 5 किलोबाट सञ्चालन गरेको नुडल फ्याक्ट्री 500 किलोसम्म पनि पुग्ने रहेछ।
मैले मनै मनमा सोचेँ, हे भगवान्, एक दिन यो काठमाडौँभरि या नेपालैभरि मेरो यो चपस्टिक ब्रान्डको चाहिँ नि यो लेबल लागेको नुडल हरेक पसल पसल दोकान दोकानमा होटेलमा म पुर्याउन सक्छु सक्दिनँ, मलाई यिनले यस्तो गरी भनेका छन्, म जरुर कामयाबी हुन्छु भनेर म लागि परेँ। त्यहाँबाट म 10 किलोसम्म मैले हातैले बनाएर सप्लाई गरेँ।
हजुर।
त्यसपछि ज्यादा आउनु थालेपछि फेरि म एक हप्ताको टाइम लिएर कलकत्ता गएर चाइनिज एरियामा बसेरै म एउटा चाहिँ नि गेस्ट हाउसमा बसेर अनि चाइनिजलाई भनेर एकदम एक घन्टामा 100 केजी नुडल उत्पादन हुने मिसिन लिएर आएँ।
हजुर।
मिसिन त यहाँ नि पाइन्छ चाइनिज, तर सोलो मिसिन छ एकदम ढिलो, त्यो चाहिँ छिटो बनाउनको लागि।
हजुर।
वहाँबाट मुगलिन झारेँ, त्यहाँबाट मुगलिनबाट फेरि यहाँ लिएर आएर कारखाना फिट गरेँ मैले।
हजुर।
त्यसपछि अनि क्रमशः मेरो बढ्दै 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 गयो।
हजुर।
अनि दिनमा 500 केजी चाउमिनसम्म मैले यहाँ नुडल सप्लाई गरेँ। 15जना स्टाफ हुनुहुन्थ्यो मेरा, उहाँहरूले पनि एउटा रोजगार पाउनुभयो।
हजुर। हजुर।
अनि मैले एउटा रेस्टुरेन्ट खोल्नु पऱ्यो भनेर चाहिँ मैले फेरि एयरपोर्टमा एउटा जग्गा लिएँ भाडामा।
हजुर।
अनि मेरो फ्यामिलीले भन्थ्यो कि यो काम नगर्नुहोस्, यो होटेल सोटेल नखोल्नुहोस्, जो छ पैसा जग्गामा लगाउनुहोस्, त्यसैले राम्रो दिन्छ, जग्गामा हालेको पैसा कहीँ जाँदैन भन्थ्यो।
हजुर।
ए त्यो जग्गामा के यहाँ स्याल कराउँछ, काँडा छन् सबै, घाँस उम्रिन्छ, कसले खेती गर्छ भन्थे।
हजुर।
होटल खोल्यो भने त मार्केटमा एउटा छाप रहन्छ, 5-10 जनाले सर्भिस एउटा नोकरी जब पाउँछन्, उसको पनि एउटा परिवार पाल्ने एउटा वातावरण बन्छ, यो त धर्मको काम हो नि भनेर म त्यतापट्टि लागेँ।
हजुर। हजुर। हजुर।
10 वर्ष चलाएँ। 10 वर्षपछि फेरि यो नेपालको गृह उद्योगमा फेरि त्यतिखेर म सबै पिसिएर फेरि वापस म बम्बई पुगेँ।
हजुर। अहिले यहाँले शिवपुरी ग्रिन भ्यू रेस्टुरेन्ट, त्यहाँ ब्याङ्क्वेट पनि छ र होटल ब्लुमुन पनि सञ्चालन गरिरहनु भएको छ पार्टनरसिपमा।
हजुर।
कतिजनालाई रोजगारी दिनुभएको छ अहिले?
अहिले तल 12जना होटल ब्लुमुनमा छन् सबै स्टाफ मिलाएर, माथि पनि 12-14 जना जति छन्।
हजुर। हजुर।
अहिले त्यहाँबाट पनि एउटा अर्को एउटा ब्रान्च खोल्ने, माथि सेतो एउटा स्तूप छ जो शिवपुरीमा, त्यहाँ हामीले प्लानिङ गरिरहेको छौँ। त्यहाँ पनि 22-25 आना जग्गा लिएर त्यहाँ काम हाम्रो चालु हुँदैछ।
हजुर।
अब सोचेँ मैले, अब कति वर्ष म इन्डिया मात्रै बस्नु, अर्को देशमा बुबाले भन्नुभयो नाथे जतिखेर नै अर्कैको देशमा बस, आफ्नो देशमा केही गर्दैनस् भन्नुभयो।
हजुर।
अहिले बुबा पनि 95 वर्ष पुग्नुभयो, आमा 82 वर्ष 83 वर्ष हुनुहुन्छ।
हजुर।
अनि अब त यो उमेर सबै बितिसक्यो, बाबुआमासँग बस्नै पर्छ भन्ने हिसाब किताबले म फेरि यहाँ आएँ।
हजुर।
यहाँ आएर बसेँ म। नारायणथान बुढा नीलकण्ठ मन्दिर दर्शन गर्न जाँदाखेरि यसो त्यहाँ हेर्दै आउँदा र जाँदा पार्क भिलेज रेसोर्ट भनी देखेँ मैले।
हजुर।
यहाँ कस्तो होटल रहेछ, यो रेसोर्ट कत्रो रहेछ भनेर भित्र म एउटा कफी पिएर निक्लिनु पऱ्यो भनेर भित्र छिरेको, ठ्याक्क गोविन्द सेफ जुन हाम्रो सर उहाँ भेट हुनुभयो।
हजुर।
पहिला उहाँ र म बम्बई हामी सँगै थियौँ द क्लबमा, गोविन्द भण्डारी।
हजुर। गोविन्द भण्डारी। हजुर।
अन्त ओहो सर तपाईँ कहाँबाट आज यहाँ आइपुग्नुभयो भने म पनि एकदम आश्चर्य भएँ, उनलाई पनि एउटा सरप्राइज भयो, आश्चर्य भएँ। बसेर कफी पिएँ त्यहाँनिर फेरि। अनि अब तपाईँ के गर्नुहुन्छ भन्दा म त अहिले अब जब छैन, काम छोडेर आएको, रिटायरमेन्ट जिन्दगी, गाउँमै बस्ने भनेर। ए गाउँमा नि बस्दैन, अब यहीँ बस्नुपर्छ, यहाँ तपाईँ आउनुहोस्, यहाँ जोइन गर्नुहोस्, तपाईँ कर्पोरेट सेवामा बस्नुहोस् न, म यहाँको एक्जिक्युटिभ सेफ हुँ भनेर भन्नुभयो।
हजुर।
उहाँ पनि म सिनियरमा थिएँ, यहाँ पनि सिनियर बस्नु तपाईँ भन्नु, त्यस कारण म त्यहीँ बसेँ। फेरि एक वर्ष मैले एउटा Chinese restaurant specially ओपनिङ किचन चालु गरिदिएँ र एउटा रेस्टुरेन्ट त्यहाँ बनाइदिएर एक वर्षको कन्ट्र्याक्ट सकेपछि मैले छोडेँ।
opening गर्नुभएको छ।
फेरि
हजुर। अन्तमा यो कुरा चाहिँ भन्न बाँकी छ, केही मनमा छ भने प्लिज भन्दा हुन्छ।
मनमा अब यही छ कि म अहमदाबाद गुजरातमा पनि मैले सेन्ट लर्न होटेलमा मैले जब पाएँ, त्यहाँ पनि म गएँ। त्यहाँ पनि खानामा म अब्बल रहेँ पुरा अहमदाबादमा, गुजरातमा म टपमा आएँ।
हजुर।
त्यहाँबाट पनि मैले एवार्ड पाएँ, टाइम्स अफ इन्डिया, यो पत्र पत्रिका धेरैमा मेरो फोटोहरू छापिएछ, न्युज पेपरहरूमा र टिभीमा मेरो प्रोग्राम पनि टाइम टाइममा देखाइरहन्थे।
हजुर। हजुर। हजुर।
अनि यो अब जस्तो कि सञ्जीव कपुर जस्तै मलाई पनि चान्स त मैले पाएको हुँ, तर त्यो जतिखेर नि कट कट भनिरहेको हुँदाखेरि मलाई त्यो चाहिँ नि सकिनँ मैले।
हजुर।
त्यो अब उहाँले बताएको अनुसारले बोल्नु पर्ने, सबै हुनुपर्ने, अनि यो पनि मिलेन भन्छ, त्यो पनि मिलेन भन्छ, अब बिहानभरि लगाएर डिस्प्ले पुरा सजायो, अनि फेरि सुट हुने बेला कट कट गर्छन्, अनि यो मलाई ठिक लागेन, आफ्नो तरिकाले बोल्नु नपाउने किन त यो, त्यस्तो भएर अनि मैले त्यो चाहिँ त्यतापट्टि लागिनँ म।
हजुर। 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 हजुर।
अनि मेरो अहमदाबादमा एउटा चाइनिज स्पेसल चाइनिज मेनुमा मेरो जीवनी पनि त्यहाँ लेखिएको छ।
हजुर।
त्यो यहाँहरूले हेरिदिनु होला, पछि पढ्नु होला।
हस्। हुन्छ, अवश्य हामी हेरिहाल्छौँ सर।
अब नेपालबाट एउटा गरिब केटो मान्छे 16-17 2026 सालमा म यहाँबाट चाहिँ इन्डिया गएको। मैले मिहिनेत गरेर म यहाँसम्म आइपुगेँ।
हजुर।
मिहिनेत नै सबभन्दा ठुलो कुरा हो।
हजुर।
समयलाई मानिसले खेर फाल्नु हुँदैन, समयलाई सदुपयोगमा लिन सक्यो भने त्यो मान्छे कामयाबी हुन्छ।
हजुर। हाम्रो कार्यक्रम the voice of सेफमा आइदिनु भयो, हाम्रो निमन्त्रणलाई स्वीकार गरिदिनु भयो। हजुरको धेरै कुरा जान्ने मौका पायौँ। सायद जो भाइ बहिनीहरूले हामीलाई पछि हेर्नेछन् उहाँहरू पनि इन्सपायर हुनेछन् हजुरलाई देखेर। हजुरको यो छोटो हामीले कुराकानी ठुलो फलदायी यसले रिजल्ट ल्याउँछ भन्ने विश्वासका साथ फेरि अर्को मौका परेको दिनमा हामी यस्तै कुराकानी गर्ने नै छौँ। हाम्रो प्रोग्राममा आइदिनु भएकोमा कृष्ण कार्की सेफलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। जिन्दगीमा कहिले पनि घडी लगाउनु भएन, घडी हेरेर चल्ने बानी राम्रो पनि होइन। ड्युटी सुरु हुनुभन्दा केही घन्टा अगाडि नै पुग्नुहुन्थ्यो र एक्स्ट्रा काम गर्नुहुन्थ्यो। दुई पटक अहमदाबाद र मुम्बईमा अब्बल सेफ घोषित हुनुभयो। सञ्जीव कपुर कुनै समयमा इन्डियाका बहुचर्चित सेफ सहकर्मी हुनुहुन्थ्यो र आफैले नुडल फ्याक्ट्री पनि सञ्चालन गर्नुभयो र नेपालमा आजको दिनमा कोही चाइनिज सेफ भेटरान अथवा लिजेन्ड चाइनिज सेफ हुनुहुन्छ भने कृष्ण कार्की नै हुनुहुन्छ। आउँदा दिनहरूमा नै उहाँहरू जस्तै सेफहरूसँग हामी कुराकानी गर्ने नै छौँ। तबसम्मको लागि तपाईँहरूको आफ्नै प्रस्तुता विक्रम भिक्सलाई पनि बिदा दिनुहोस्। नमस्ते।
धन्यवाद। नमस्ते सर, मेरो पनि यहाँहरूलाई राम्रो मलाई एउटा चाहिँ मौका दिनुभयो, म आभार व्यक्त गर्दछु तपाईँहरू।
हस्, धन्यवाद sir. The voice of chef.